यता त्यो बाँस बोक्ने समाउने दोङबहादुर जेजो हाम्रो बिर्खा भाइ पनि हुन्छ पुरै बकाइदा रूपले। मसला फिट्ने भाइ चाहिँ हाम्रो सुमन भाइ। हेर्नु न घोप्टेर दिएको दिएको छ, ऊ पनि हेर्दा लाज लाग्छ भनेर। हाम्रो मरी भाइ पनि हो। अब यो आज यस्तो बन्दैछ, अब भोलि यो पनि त्यस्तै बन्छ, यो भाग पनि। हेर्नु न साथीहरू, कोही मसला भेला पार्ने, कोही कर्नी बोकेर पाइप बोकेर रेडी भइरहेछ। हेर्नु न मसलाको रास भर्खर बनाएको है, यो ताजा ताजा हो। अब यति काम सकिँदै गइसकेछ। यो फिनिसिङहरू लगभग लगभग अन्तिम चरणको लागि पुगिसक्यो। यो तल्थोमा जाने बाटो, यो दुलो चाहिँ अब उता हलेसीको आकाश छेडेको दुलो जस्तो देखिन्छ होला, तर होइन। के छ भाइ, हो ठिकै हो नि। सरको चाहिँ खबर के छ?
ठिक छ, तर खाजामा बजेट अलिक वृद्धि गर्ने बेला भयो।
हजुर
खाजामा अलिक बजेट वृद्धि गर्ने बेला भयो।
होइन, आज मासु चिउरा ए मासु भात दिँदाखेरि पनि खाजाको वृद्धि गर्नुपर्ने।
हजुर, मिस्त्री दुब्लाएर हड्डी मात्रै छ हाम्रो, यो मात्रै।
ए फेरि बजेट वृद्धि गर्नुपर्ने। ल ल ल। यता चाहिँ हाम्रो काठ मिस्त्री गुम्बाको त्यो बुट्टाको लागि कोप्ला बनाउँदै हुनुहुन्छ। हाम्रो कोप्ला चाहिँ यस्तो खालको हुन्छ।
टोप्ला बनाइसके
यो हेर्नु त, यो बुट्टाहरू यस्तो कोप्लाहरू हुन्छ। यो कोप्लाहरू सब मिलाएर बुट्टा निकाल्नु पर्ने। अनि पेनीहरू यो सबै ठिक रेडी बनाइसकेका छन्। अब यो पेनीहरू, अब यता चाहिँ अब सिमेन्टको गोदाम छन्। यो गोदाममा अब यो पाइप भयो। अनि यो सखुवा काठहरू छन् हाम्रा। मान्छेले अब काठ चोरेर ल्याउँछ होला भन्छ, तर बकाइदा राम्रो तरिकाले जिल्ला वन डिभिजन कार्यालयबाट हामीले काठ ल्याएको छौँ पहिल्यै। अब हेर्नु न, यसरी ल्याउनुपर्छ पेनीहरू सबै मसिनो। हाम्रो काठ मिस्त्री चाहिँ हाँस्दै हुन्छ पछि पछि। चिया नास्ताको कस्तो व्यवस्था छ खाजा
एकदम राम्रो, नम्बर वान आज त झन्।
आज चाहिँ? ल ल ल।
अरू बेला पनि राम्रै हो।
ए तपाईँ के गर्नुहुन्छ आज? ल यो पनि यस्तो छ, बनिँदैछ धमाधम। साथीहरू धमाधम माल भर्दै हुन्छ। ओह माथिबाट बुट्टाको लागि, यस्तै बुट्टाको लागि हो।